कुनै पनि कुराहरू सोच्नै सकिएन। एउटा चाहिँ कुरा के सोचिरहेको थिएँ नि, मेरो नाम चाहिँ आए हुन्थ्यो अथवा आउँछ कि जस्तो चाहिँ लागिरहेको थियो कि। ढुकढुकी एकदमै धेरै बढिरहेको, नर्भस फिल हुने होइन। अनि अब आफ्नो नाम आउँदाखेरि एकदमै गर्व हुन्छ होला, गर्व महसुस हुन्छ, गरिन्छ होला भन्ने लागिरहेको थियो होइन। मैले चाहिँ सोच्दै थिएँ कि अब मेरो नाम आउँछ होला होइन, अनि म सबै मेरो फ्यान फलोवर्स, मेरो श्रोताहरूलाई, मलाई माया गर्नुहुने जति पनि सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनी, आमा बुवा सबैलाई म भोइसबाट अब धन्यवाद दिन चाहन्छु भनेर सोच्दै थिएँ कि, तर त्यो चाहिँ भोइसको स्टेजबाट चाहिँ मैले दिन पाइनँ। त्यो धन्यवाद मलाई माया गर्नुभएको सम्पूर्ण सङ्गीत प्रेमी लगायत मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई म यहीँबाट एकदमै धेरै धन्यवाद दिन चाहन्छु। र यो गुण चाहिँ मैले यो ऋण म यहाँहरूलाई मेरो सङ्गीतबाट, मैले ल्याउने नयाँ गीतहरूबाट तपाईँहरूलाई मैले तिर्नेछु।